नमस्ते। इन्डियामा भएको चुनावको सबै नतिजा सार्वजनिक भइसकेको छ। धेरै मान्छेले अनुमान गरे विपरीत भारतीय जनता पार्टीको नराम्रोसँग चाहिँ ओह्रालो लागेको तस्बिर देखा परेको छ। अघिल्लो चुनावको तुलनामा यो चुनावमा यसले 63वटा चाहिँ आफ्ना स्थानहरू गुमाएको छ र इन्डियाको इतिहासमा झन्डै झन्डै लोप हुने दिशातिर गइसकेको काङ्ग्रेस आईले आफ्नो मत सङ्ख्या लोकसभामा मत सङ्ख्या दुई गुणा, लगभग दुई गुणा बढाएको छ। क्षेत्रीय पार्टीहरूको उदय भएको छ र अनौठो नतिजा के देखा परेको छ भन्छ भने इन्डियाका सबैभन्दा ठुला राज्यहरू जस्तो उत्तर प्रदेश अथवा चाहिँ तपाईँको महाराष्ट्र भयो, कर्नाटका भयो, बिहार भयो, यो सबै ठाउँमा बिजेपीको स्थिति निकै नाजुक देखा परेको छ र उत्तर प्रदेशमा त बिजेपीको सरकार नबन्ने नै भयो। त्यहाँको समाजवादी पार्टी भन्ने एउटा स्थानीय क्षेत्रीय पार्टीले एक्लै बहुमत ल्याएको स्थिति देखा परेको छ। अब यसलाई मान्छेहरूले विभिन्न कोणबाट हेरेका छन्। धेरै मान्छेको निम्ति यो अप्रत्याशित लागेको छ। यद्यपि मैले यसलाई अप्रत्याशित ठानेको छैन। यो पतन अवश्यम्भावी थियो, बिजेपीको पतन अवश्यम्भावी थियो र यसका पछाडि धेरै कारणहरू थिए। त्यसका आन्तरिक कारणहरू थिए, त्यसका अन्तर्राष्ट्रिय भूराजनीतिक कारणहरू थिए र समग्र विश्वको जो ध्रुवीकरण हो त्यससँग जोडिएका प्रवृत्तिहरूले पनि त्यहाँ काम गरेको थियो। म यहाँहरूलाई दुई तिनवटा पाटाबाट यो घटनाको अलिकति चिरफार गर्न खोजिरहेको छु। जस्तो अबकी बार 400 पार उनको नारा थियो, 400 सङ्ख्या कटाउने उनको नारा थियो। चुनाव भइसकेपछि मतगणना नहुँदै जो एक्जिट पोल भनेर इन्डियामा गरिए ती सबैले चाहिँ कमसेकम बिजेपीको सङ्ख्या केही घटे पनि बहुमत निश्चित रूपमा आउने चाहिँ तपाईँको आकलन गरेका थिए। तर सबै तिनी मत सर्वेक्षणहरू हावा साबित भए। यद्यपि धेरै जसो त्यो प्रायोजित थिए, हैन, त्यो एउटा बनीबनाउ रूपमा कुनै एउटा तस्बिर चाहिँ तपाईँको बनाएर देखाउने उद्देश्यमा आधारित थिए। मैले यो घटनालाई जोड दिनुभन्दा अगाडि अलिकति एउटा बिजेपीको पृष्ठभूमिसँग सम्बन्धित केही कुराहरू राख्न चाहन्छु। किन भन्छ भने नेपालमा बिजेपी फेरि सत्तामा आयो भने, यद्यपि 10 वर्ष ऊ सत्ता चलाइसकेको थियो, फेरि आयो भने नेपाललाई हिन्दू राज्य बनाइदिन्छ, नेपालमा राज संस्था फर्काइदिन्छ, नेपालको भलो हुन्छ आदि इत्यादि यस्ता खालका कुरा गर्ने मान्छेहरू पनि यहाँ सडकमा थुप्रै भेटिन्छन्। चाहे त्यो अबुझहरूको तब्का होस्, नबुझेर एउटा हिन्दुत्वको जो खोल उसको छ त्यो खोल देखेर चाहिँ यस्तो कुरा गर्ने मान्छेहरूको एउटा तब्का छ। अर्कोतिर बनीबनाउ रूपमा उसले परिचालन गरेका एजेन्टहरू छन् जसले चाहिँ बिजेपीलाई, आरएसएसलाई एउटा चमत्कारिक शक्ति, एउटा धार्मिक शक्ति जो नेपालसँग मिल्छ भनेर उसको पक्षमा एउटा जनमत बनाउने कोसिस गरिरहेका छन्। मैले अब यो भ्रम जहाँबाट आयो नि, जस्तो उसले हिन्दुत्वको चाहिँ तपाईँको धन्दा चलायो, लामो समयदेखि धन्दा चलाइरहेछ, यसलाई भजाएर नेपालीहरूलाई गुमराहमा राख्ने जुन एउटा तब्का छ, यसले उत्पन्न गर्न खोजेको भ्रममा अलिकति प्रश्नता होस् भनेर मैले पहिले चाहिँ यिनीहरूको एउटा पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमि, जस्तो बिजेपी त पछि बन्यो, यो आरएसएसको राजनीतिक शाखा हो, राजनीतिक विङ भन्छन् यिनीहरूलाई। आरएसएस 1925मा झन्डै झन्डै 99 वर्ष अगाडि बन्यो। त्यो बनाएको ब्रिटिसहरूले। जब चाहिँ इन्डियामा अङ्ग्रेजहरूलाई लखेट्ने एउटा आन्दोलन सुरु भयो महात्मा गान्धीको नेतृत्वमा, त्यसपछि अब त्यहाँ विभाजन गर्न सकिने एउटा मुद्दा थियो, हिन्दू र मुस्लिम दुईटा ठुला समुदाय थिए र अङ्ग्रेजहरूले तपाईँको हिन्दू र मुस्लिमलाई जुट्न नदिने, एउटा चाहिँ उनको रणनीति जुट्न नदिने, र अर्को के थियो भन्छ भने त्यो बेला सोभियत सङ्घमा भर्खरै क्रान्ति भएको थियो, बोल्सेविक क्रान्ति भएको थियो र संसारभरि एउटा यस्तो जबरजस्त चाहिँ आकर्षण थियो नि कम्युनिजमप्रति, समाजवादप्रति, त्यसलाई रोक्ने ब्रिटिसहरूको चाल, त्यसको प्रभाव इन्डियामा पर्नबाट रोक्ने, किन इन्डियनहरू पनि एउटा ब्रिटिस उपनिवेशवादबाट चाहिँ आजित थिए, शिकार भइरहेका थिए। अब त्यसको चाहिँ फाइदा सोभियत सङ्घले लिन्छ भन्ने डरले उसले दुईटा मुद्दामा, कम्युनिस्टको विरोध, कम्युनिस्ट विरोध र मुस्लिम विरोध, यो दुईटा मुद्दामा आरएसएस गठन गर्न लगायो 1925मा। त्यो पनि काङ्ग्रेसमा रहिरहेका एकजना व्यक्तिलाई 1923मा काङ्ग्रेसबाट राजीनामा गर्न लगाएर, हैन, उनको नेतृत्वमा आरएसएस गठन गरियो। अब यो कुरा काल्पनिक हो कि भन्ने यहाँहरूलाई लाग्ला।
हैन। जस्तो ब्रिटिसहरूले नै गठन गराएका हुन् भन्ने कुरा एउटा आरोप जस्तो मात्रै हो कि भन्ने यहाँहरूलाई लाग्दा त्यो होइन भन्नको निम्ति म दुई चारवटा घटना सुनाउँछु। यसले चाहिँ महात्मा गान्धीहरूले इन्डियामा एउटा नारा लगाए, हिन्दू मुस्लिम भाइ भाइ। यसले त्यसको जबरजस्त विरोध गर्यो। इन्डिया व्यापी रूपमा चाहिँ हिन्दू मुस्लिम भाइ भाइ अथवा हिन्दू मुस्लिम जुट्नुपर्छ ब्रिटिसहरूका विरुद्धमा भन्ने कुराको विरुद्धमा यसले अभियान चलायो, त्यो ब्रिटिस मिसनमै चलायो। अनि त्यसपछि इन्डियामा भारत छोडो आन्दोलन सुरु भयो। भारत छोडो, अब ब्रिटिसहरूलाई चाहिँ सहयोग नगर, होइन, यिनलाई इन्डियाबाट निकाल्नुपर्छ भन्ने अर्को एउटा नारा आयो। त्यो नाराको विरुद्धमा यिनीहरूले इन्डियनहरूलाई एउटा अपिल गरे आरएसएसको तर्फबाट, सबै भारतीयहरू ब्रिटिस सेनामा भर्ती हो, होइन। त्यो एउटा तब्काले भारत छोड भनिरहेछन् ब्रिटिसलाई, आरएसएसले चाहिँ तपाईँको ब्रिटिस सेनामा भर्ती हो भन्ने चाहिँ अपिल चाहिँ गरिरहेछ, होइन। अब दोस्रो विश्वयुद्धमा उसले हिटलरलाई समर्थन गर्यो। समर्थन मात्रै गरेन, के पनि भन्यो आरएसएसले भन्छ भने यहुदीहरूलाई जो सफाया गरिरहेको थिए हिटलरले, होइन, जो संहार गरिरहेको थिए त्यसलाई उचित देखाउँदै आरएसएसले के भनेको थियो, जर्मनी यहुदीहरूको देश होइन, यहुदीहरूको राष्ट्र होइन, जर्मनी जर्मनहरूको हो, त्यसकारणले जर्मनीमा बस्ने अधिकार यहुदीहरूलाई छैन। यही थियो आरएसएसको चाहिँ तपाईँको वक्तव्य, यही थियो। अनि दोस्रो विश्वयुद्धमा हिटलरको पतन भयो। हिटलरको पतन भएपछि यो अमेरिकाको टट्टु बनेर निस्क्यो। अमेरिकाको यस्तो टट्टु बन्यो, यस्तो टट्टु बन्यो। भियतनाम युद्धको बेला अमेरिकाले जो भियतनाममा हमला गर्यो त्यो बेला आरएसएसले अमेरिकन राष्ट्रपतिलाई एउटा पत्र पठायो र भन्यो कि भगवानको कृपाले अमेरिका विश्वको नेता हो। उसको भाषा यही छ, भगवानको कृपाले अमेरिका विश्वको नेता हो, भियतनाममाथि जो हमला गरेको छ उसलाई त्यसले दृढतापूर्वक समर्थन गर्यो। यो यसका चाहिँ तपाईँको इतिहासका पृष्ठभूमि हुन्। म अर्को चिज जोड्छु यहाँ, आरएसएस अथवा बीजेपी भनौँ, होइन, त्यसको राजनीतिक शाखाको कुरा गर्दाखेरि बीजेपी भनौँ, आरएसएससँग इस्कोनको भाइचारा सम्बन्ध छ। इस्कोन भन्ने एउटा संस्था छ, अमेरिकन संस्था, त्यो अमेरिकनहरूले बनाएको, अमेरिकनमै दर्ता छ। त्यहीबाट चाहिँ संसारभरि चाहिँ हरे कृष्णको अभियान एउटा चलाउँछ। त्यसको मिसन एउटै छ। हरे कृष्णको मिसन दुईटा मिसन छन्। एउटा संसारभरिबाट पैसा जम्मा गर्ने अमेरिका लैजाने, किनभने इस्कोनले संसारको कुनै पनि ब्याङ्कमा पैसा राख्न पाउँदैन, अमेरिकाले त्यस्तो चाहिँ तपाईँको शर्तमा त्यो बनाएको छ त्यहाँ, र सबै पैसा अमेरिका जम्मा गर्नुपर्छ। त्यो अमेरिकाको आम्दानीको स्रोत पनि भयो। अर्को के भन्छ भने इस्कोनका संस्थापक प्रभुपादको एकसूत्रीय मिसन छ, होइन, बाहिर मान्छेले देखाउने हरे कृष्ण हरे कृष्ण, होइन, तर उनको मिसन के छ भन्छ भने कृष्ण र क्राइस्ट भनेको एउटै हो। र क्रिस्चियनिटी भन्ने जो शब्द अहिले प्रयोग गरिन्छ यो कृष्ण नीतिबाट बनेको हो। कृष्ण नीतिको अपभ्रंश क्रिस्चियनिटी हो र कृष्णको चाहिँ अर्को चाहिँ पश्चिमा चाहिँ तपाईँको के अरे लवज, पश्चिमा चाहिँ तपाईँको भाषा क्राइस्ट हो। त्यसकारणले इसाईहरू र चाहिँ कृष्णमार्गी अब हिन्दूहरू भनौँ छोटकरीमा, यिनी एउटै हुन् भन्ने कुरा साबित गर्ने इस्कोनको एकसूत्रीय मिसन हो। अब त्यो इस्कोनसँग चाहिँ आरएसएसको भाइचारा सम्बन्ध छ। यति कुराले पनि आरएसएस र बीजेपीको पश्चिमसँगको नाता के हो भन्ने देखाउँछ, चाहे त्यो अमेरिका होस्, चाहे त्यो तपाईँको बेलायत होस्, चाहे युरोपियन युनियन होस्। र अहिलेको विश्वको भूराजनीतिमा हामी लेख्छौँ नि उसको पोजिसन, होइन, सायद एसियामा दुईटा झनै झनै गुलामको रूपमा देश छन्, होइन, हजारौँको सङ्ख्यामा अमेरिकन सेना बसेका र संविधानदेखि लिएर प्रशासन सबै अमेरिकाले कन्ट्रोल गरेका, होइन, जापान र दक्षिण कोरियापछि, होइन, अमेरिकाको सबभन्दा चर्को चाहिँ तपाईँको चाहिँ दलालको रूपमा इन्डिया छ र इन्डियासँग नै अमेरिकाले सबभन्दा बढी सुरक्षा सम्झौताहरू पनि गरेको छ। र इन्डियनहरूको फिलोसोफी, समग्र इन्डियनहरूको फिलोसोफी चीन विरोधी फिलोसोफी हो। किन इन्डियन राष्ट्रवाद भनेको, इन्डियन आइडियोलोजी विचारधारा भनेको चीन विरोधी विचार हो। त्यसमा आरएसएस बीजेपीको थप एन्टी मुस्लिम, मुस्लिम विरोधी। अब यो पृष्ठभूमिबाट तपाईँको आएको थियो बीजेपी। अब अहिले बीजेपी 10 साल जस्तो पहिलो चुनावमा अप्रत्याशित विजय हासिल गर्यो, मान्छेले सोचेकै थिएन। दोस्रो चुनावमा पनि सङ्ख्या बढायो, होइन, अब सङ्ख्या बढायो, केही ठाउँमा तलमाथि भयो सङ्ख्या बढायो। अहिले पनि मान्छेहरूलाई आकलन थियो अब मोदीको विकल्प छैन अथवा भारतीय जनता पार्टीको विकल्प छैन भन्ने मान्छेलाई सोच्यो। अब त्यो चिजले हावा खाएको देखियो अहिले। र मोदीको चमत्कारिक व्यक्तित्व अथवा चाहिँ मोदीको सरकार अब आएर चाहिँ गोटीको सरकारमा परिणत भयो। गोटी भनेको अब सानसाना चाहिँ तपाईँको चेसका प्यादा चलाएर चाहिँ तपाईँको चला जस्तो गरेर चलखेल गरेर सरकार बनाउनु पर्ने अवस्थामा आयो। त्यो पनि यस्ता दुईटा क्षेत्रीय पार्टी जससँग चाहिँ भारतीय जनता पार्टीको राम्रो सम्बन्ध कहिले पनि रहेन, हैन, गठबन्धनमा बसे, जस्तो बिहारको एउटा तपाईँको पार्टी र चाहिँ दक्षिण भारतको एउटा पार्टी, त्यो दुईटा पार्टीको चाहिँ तपाईँको सहारामा मोदीले सरकार बनाउनु पर्ने स्थिति आयो र यसले इन्डियामा अब चाहिँ नेतृत्वको एउटा सङ्कट सुरु भयो भन्ने देखाउँछ। किन मोदीलाई निर्विकल्प नेतृत्वको समग्र देशको कुरा गर्दाखेरि मोदीलाई निर्विकल्प नेतृत्वको रूपमा प्रस्तुत गरिरहेका थिए, त्यो पनि चाहिँ तपाईँको ढल्यो। अब त्यसपछि चाहिँ सर्वसम्मत, हैन, भारतमा एउटा बिम्ब हुन्छ नि सिङ्गो इन्डियाभरि, त्यो बिम्बका रूपमा कुनै पनि व्यक्तित्व नेतृत्वको रूपमा इन्डियामा रहेन वा जो छ भनेर पार्न खोजिएको थियो त्यसको पनि स्खलन सुरु भयो। मैले यसका केही कारणहरू चाहिँ हेर्छु, जस्तो त्यसका केही आन्तरिक कारण छन् र केही बाह्य कारण छन्, हैन। शक्ति सन्तुलनको कोणबाट हेर्दाखेरि आन्तरिक बाह्य छन् र त्यससँग बाह्य कारणसँग अर्को एउटा जोडिएको छ विश्वको भूराजनीतिक ध्रुवीकरणको प्रवृत्ति, हैन। त्यो प्रवृत्तिले पनि त्यहाँ धेरै काम गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो आन्तरिक कारण 5-6वटा कारण छन् जो आम रूपमा मिडियाले चाहिँ तपाईँको विश्लेषकहरूले भनिरहेका छन्। जस्तो एउटा चाहिँ बिजेपीको सत्ता जहिले पनि तल्लो वर्गको विरुद्धमै रह्यो र किसानहरूमाथि त यो जाइ नै लाग्यो। इन्डियामा गएको 2 वर्षदेखि इन्डिया अशान्त छ, हैन। जस्तो अनुदान रोक्यो, किसानहरूलाई राज्यले दिन अनुदान रोक्यो, किसानहरूको उत्पादनलाई न्यूनतम मूल्य तोकेर राज्यले खरिद गर्ने गर्थ्यो, त्यो चाहिँ बन्द गर्यो र ठ्याक्कै किसान मार्ने र त्यसपछि माफिया पोस्ने, हैन। जस्तो चाहिँ अडानी जस्ता अम्बानी जस्ता समूहहरूलाई चाहिँ इन्डिया लुटाउने, हैन, धेरै अचाक्ली गर्यो। यसले पुरै माफियाको पक्षमा काम गर्यो, सर्वसाधारणलाई मार्दै आयो। रोजगारी पनि छैन, शिक्षा पनि छैन, केही पनि छैन, खालि चाहिँ तपाईँको रामको नाममा हिन्दुत्वको नाममा तपाईँको भजाइ खाने एउटा व्यापार गर्ने उद्देश्यले चाहिँ 10 वर्ष यसले शासन गर्यो। र अब एउटा चाहिँ तपाईँको जस्तो जनताको तल्लो पङ्क्ति विरोधी र माफियाको पक्षधर हुँदाहुँदा कहाँसम्म गएको साल यहाँहरूले देख्नुभयो, लद्दाखमा 1.5 लाख मान्छेले प्रदर्शन गरे। इन्डियाको इतिहासमा सबैभन्दा ठुलो अकल्पनीय प्रदर्शन हो त्यो। त्यो एउटा कारणले भएको थियो कि लद्दाख जस्तो जम्मू काश्मीरको राज्यको चाहिँ दर्जा खोसिसकेपछि 2019मा खोसिसकेपछि अनि चाहिँ केन्द्र शासित बनाइसकेपछि मोदीको सरकारले के गर्यो भन्छ भने त्यो लद्दाख प्राकृतिक रूपमा स्रोत साधनले भरिपूर्ण चाहिँ तपाईँको क्षेत्र, विशेष गरेर खानी र खनिजमा, त्यो चाहिँ अडानी ग्रुपलाई चाहिँ अब लुट्ने चाहिँ तपाईँको बाटो खोल्यो। त्यसपछि अडानी ग्रुप चाहिँ त्यहाँ सर्वे गर्न गयो, उत्खनन गर्न, अब कहाँ के चिज छ, होइन, विभिन्न खालका खनिज अब धातुहरू आदि इत्यादि। अब त्यसको विरुद्धमा चाहिँ त्यहाँको प्रदर्शन भएको थियो पोहोर। यसले मान्छेहरू धेरै भट्के र धेरै के बुझ्यो भन्छ भने यो माफियाहरूको चाहिँ तपाईँको सरकार हो, यो न हिन्दूहरूको सरकार न चाहिँ यो चाहिँ तपाईँको तल्लो वर्गको सरकार। अब दोस्रो कारण के देखिन्छ भन्छ भने आदित्यनाथसँगको अन्तर्विरोध। यो बाहिर अहिले मिडियामा समाचार आइरहेका छन्। आदित्यनाथले अब अहिले लोकसभा चुनावमा जति मान्छेहरूलाई सिफारिस गरेका थिए त्यो सबैको नाम चाहिँ मोदीको सत्ताले काटिदियो र सिफारिस गरिएका भन्दा बेग्लै मान्छेहरू उठायो, जसले गर्दाखेरि तपाईँको त्यहाँ मत पनि विभाजित भयो, हैन, अविश्वास भयो, निराशा भयो, अब कतिपय ठाउँमा मत पनि विभाजित भयो। तेस्रो कारण मोदीको स्खलनका पछाडि एउटा महत्त्वपूर्ण कारण मैले के देख्छु भन्छ भने इन्डियाका जो धार्मिक सङ्गठन भन्छन् आफूलाई, आरएसएस छोडेर र आरएसएसले बनाएको के अरे विद्युत सभा विद्युत परिषद के छ त्यो छोडेर इन्डियाको सबै धार्मिक समुदाय मोदी र आरएसएसको विरुद्धमा छ। उनले यसलाई चाहिँ तपाईँको धर्मको हिन्दुत्वलाई भजाइ खाने व्यापारी हो भनिरहेका छन्। जस्तो चारजनै शङ्कराचार्यहरू, उनको वरिपरि रहेको जनमत भयो, साधुहरू भए, सन्तहरू भए, सबै चाहिँ तपाईँको बिजेपीको विरुद्धमा थिए र यसले ठुलो असर गरिरहेको थियो। इन्डियाको हिन्दू वृत्तभित्र हैन, जसले आफूलाई हिन्दू भन्छन् एउटा सामान्य भाषामा, त्यो वृत्तभित्र एउटा ठुलो विभाजन आएको थियो, बिजेपीका विरुद्धमा एउटा ठुलो जनमत बनेको थियो। दोस्रो कारण यसले पनि धेरै हदसम्म काम गर्यो। अर्को चौथो कारण मैले के देख्छु भन्छ भने जस्तो शिक्षा, स्वास्थ्य, अब तपाईँको रोजगारी काहीँ पनि प्रगति भएन, रोजगारी बढेन। यतिसम्म भयो कि इन्डियामा तपाईँको त्यही अयोध्या राम मन्दिर बनाउने बेला भन्दा अगाडिदेखि मोदीले दिएको आश्वासन त्यहाँ वरिपरि भयो, अयोध्याको वरिपरि त्यो बजारभित्र सहरभित्र रहेका जो चाहिँ भूमिहीनहरू छन् अथवा चाहिँ घरवासविहीनहरू छन् उनलाई आवास उपलब्ध गराउने, हैन, राज्यले चाहिँ घरहरू बनाएर उनलाई बस्ने व्यवस्था मिलाइदिनेछ भन्ने आश्वासन दिएका थिए। त्यो दिशातिर पनि यिनले काम गरेन। आश्वासन दिए, मन्दिर बनाउनुको निम्ति त्यो भट्किलो जमात प्रयोग गरे, तर सबै काम सकेपछि उनले दिएको वचन पुरा गरेनन्, जसले गर्दाखेरि त्यो पङ्क्ति पनि यिनको विरुद्धमा उठ्यो आज। त्यसपछि मुस्लिमहरूको ध्रुवीकरण पछिल्लो समय तपाईँको हेर्ने हो भने जस्तो यिनीहरूको बिजेपीको कस्तो हुन्छ भने आचरणमा सुधार छैन, चरित्रमा सुधार छैन, दैनिक जीवन पद्धतिमा सुधार छैन, हिन्दूलाई एन्टी मुस्लिम, मुस्लिम विरोधी एउटा चाहिँ भावनामा भड्काउने र भजाउने उद्देश्यमा लागे। यिनको धार्मिक अभियान कहाँ गएर चाहिँ तपाईँको पतन भयो त भन्छ भने त्यो मुस्लिम भाषामा राखिएका सबै ठाउँको नाम बदल्ने, बस यिनको त्योभन्दा माथि यिनको धार्मिक अभियान गएन, होइन? गएन मात्र होइन कि बरु स्थिति के थियो त्यहाँ त भन्छ भने मैले यहाँहरूलाई पहिले पनि भनेको छु, इन्डियामा जो गाईको मासु निर्यात गर्ने कम्पनीहरू छन्, 10वटा ठुल्ठुला कम्पनीमध्ये 7वटा कम्पनी हिन्दूका छन् र त्यसमा पनि 5वटा आरएसएससँग जोडिएका, बिजेपीसँग नजिक। त्यति मात्र होइन, 2 वर्ष अगाडि मोदीले गाई काटेर मासु निर्यात गर्ने जो उद्योग हो इन्डियाको, त्यसको बजेट पहिलेको भन्दा 2 गुणा बढी बढाएको र संसारको सबैभन्दा ठुलो गाईको मासु निर्यातक देशका रूपमा फड्को मारेका समाचार पनि त्यो बेला आए। भित्र धन्दा त्यो त छ, हैन? राजनीति गाईको छ, राजनीति रामको छ, हैन, राजनीति हिन्दूको छ, चरित्र त्यस्तो छ, हैन? यो सबै विसङ्गति मान्छेले देखे र मुस्लिम विरोधी भावनाले एउटा ध्रुवीकरण ल्यायो। अब मुस्लिम विरोधी पनि कति तल्लो स्तरको चाहिँ तपाईँको दृष्टिकोण उनको भन्छ भने जस्तो होला कसैप्रति कसैको द्वेष हुनसक्छ अथवा चाहिँ विरोध हुनसक्छ, विमति हुनसक्छ, तर त्यस्तो नीतिलाई अगाडि बढाउने पनि एउटा पचाउन सक्ने शैली हुनुपर्छ मान्छेको। इन्डिया मोदीको नेतृत्वमा एउटा कानुन बन्यो, CAA नामको एउटा कानुन बन्यो। त्यसले के गर्यो भन्छ भने छरछिमेकी देशबाट इन्डियामा आएका शरणार्थी वा लामो समयदेखि बसेका जो मान्छे छन्, जस्तो बङ्गलादेश भयो, बर्मा भयो, श्रीलङ्का भयो, भुटान भयो, अफगानिस्तान भयो, पाकिस्तान आदि इत्यादि, सबैलाई नागरिकता दिने, मुस्लिमलाई नदिने कानुन यस्तो बनायो। किटान गरेर मुस्लिमलाई नागरिकता नदिने, बाँकी जम्मै शरणार्थी जो छन् बाहिरबाट आएका दिनुपर्ने सबैलाई नागरिकता दिने। अब यसले गर्दाखेरि मुस्लिम जगतलाई ध्रुवीकरण हुनको निम्ति प्रेरित गर्यो। किन भन्छ भने यिनीहरू मुस्लिमहरूलाई जस्तो अहिले हामीले गाजामा देख्छौँ नि, यहुदीहरूको जुन चरित्र देख्छौँ नि, ठ्याक्कै बिजेपीको त्यही हो, हैन? मुखले भन्न सकेका छैन तर व्यवहारमा त्यही हो। जस्तो यहुदीहरूको अहिले जो हमला छ नि, त्यो चाहिँ फिलिस्तिन सफायाको कोणबाट भइरहेछ, हमाससँगको लडाइँ होइन, हमाससँग युद्ध होइन, हमासको बहानामा मुस्लिमहरूको सफाया गरिदिने, बस बिजेपीको रणनीति त्यही हो, हैन? मुस्लिमलाई चाहिँ तपाईँको अब केही चिजलाई चाहिँ तपाईँको कारण देखाउने, त्यसपछि मुस्लिम सफायाको रणनीति। त्यस कारणले त्यसबाट मुस्लिम जगत तर्सियो, एकदमै तर्सियो र ऊ चाहिँ ध्रुवीकृत भयो। र मलाई लाग्छ बिजेपीतिर नगर्ने रूपमा भोट गयो होला, तर यसपालि चाहिँ तपाईँको भोट गएन। अर्को कारण के देखिन्छ भन्छ भने जस्तो यसमा चाहिँ पछिल्लो कालमा जस्तो पश्चिमाहरूको नीति दोहोरो छ इन्डियातिर, एउटा चाहिँ जस्तो एसियामा, दक्षिण एसियामा विशेष गरी यो क्षेत्रमा एकदम सुदूर पूर्वी एसिया छोडेर अस्ट्रेलिया, जापान अथवा दक्षिण कोरिया छोडेर, हैन, बाँकी एसियामा अमेरिकनहरूको निम्ति सबभन्दा भरपर्दो भनेको इन्डियन नेतृत्व हो, हैन, बिजेपीको सत्तै हो, हैन। किन भन्छ भने त्यसको बहुमत पनि छ, मोदीको एउटा व्यक्तित्व पनि बनेको छ, धेरै वर्षको प्रधानमन्त्रीको नेतृत्व गर्न पाउँदाको कारणले एउटा व्यक्तित्व पनि बनेको छ र त्यो घोर एन्टी चाइनिज पनि छ, चीन विरोधी पनि छ। त्यसकारणले उनीहरूले यो सत्तालाई कसरी चाहिँ अगाडि बढाउने भनेर अधिकतम कोसिस पनि गरिरहेका छन्, हैन। यसको बचाउको निम्ति यसलाई निरन्तरता दिने उद्देश्यले काम पनि गरिरहेका छन्। किन उनलाई डर कहाँ थियो भन्छ भने मोदीकै नेतृत्वमा स्थिर सरकार बन्न सम्भव छ, हैन, स्थिर सरकारको नेतृत्व गर्ने अर्को व्यक्तित्व इन्डियामा छैन अहिले।
त्यसकारणले मोदी भएन भने एउटा नेतृत्वको सङ्कट आउँछ, लिडरसिप क्राइसिस भन्छ नि, नेतृत्वको सङ्कट आउँछ र त्यसले पश्चिमाहरूको चाहिँ भइखाइ आएको चिजमा पनि धक्का लाग्न सक्छ भन्ने सोच पनि उनीहरूमा थियो। र उनीहरू अर्को पाटोबाट पनि खेलेका थिए, जस्तो बिजेपीलाई अलिकति तर्साउने, थोरै कमजोर बनाउने, किन कमजोर भएपछि मान्छे डराउँछ, आत्मसमर्पण गर्छ अथवा भनेको मान्छ। विशेष गरेर युक्रेन द्वन्द्वपछि रुसको मामिलालाई लिएर जो पश्चिमाहरूको रणनीतिमा इन्डिया जान सकेन नि, त्यसले गर्दाखेरि इन्डियालाई कसरी तर्साउने भन्ने अर्को कोणबाट उनीहरूले काम गरिरहेका थिए र केही चिजहरू उछालिरहेका थिए। जस्तो मणिपुरका घटना, मणिपुरलाई कस्तो गरी भन्छ भने यद्यपि हत्या हिंसा जुनसुकै कारणले होस्, तर पछिल्लो कालमा ठ्याक्कै त्यो चाहिँ क्रिस्चियन जो समुदाय छ त्यसका विरुद्धको हमला हो भन्ने चाहिँ यिनले प्रचार गरे। अमेरिकाको चर्च बोल्यो, युरोपियन संसदमा यो प्रस्ताव चाहिँ पारित भयो, अमेरिका पनि बोल्यो र मणिपुरलाई निकै चर्काउनु खोजे। त्यसपछि यिनले काश्मीरको कुरो पनि चर्काउनु खोजे, हैन, मुस्लिम जस्तो सिए कानुनलाई लिएर मुस्लिमको कुरो पनि यिनले उठाउन खोजे र बढ्दै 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 तपाईँको सिखहरू खालिस्तानसम्म यो पुग्यो। र क्यानाडामा जो घटना भयो त्यो घटनाले झन्डै झन्डै अमेरिकन र क्यानेडियनहरूसँग इन्डियनको सम्बन्ध अत्यन्तै चिसो बनाइदियो, हैन। तर यिनी रणनीति मलाई के लाग्छ भन्छ भने मोदीको सत्ता आरएसएसको सत्तालाई सिद्ध्याउने कोणबाट भएका थिएनन् उनीहरू यही नै चाहन्थे, उनको निम्ति भरपर्दो यही छ अहिले, यसको विकल्प अर्को छैन, खोजेर पनि भेटिँदैन। त्यस कारणले विकल्पै नभइसकेपछि भएको विकल्प पनि सिद्धिने, अर्को पनि नहुने भयो, झन् ठुलो समस्या हुने भयो। त्यस कारणले यसमा निरन्तरता चाहन्थे। तर अर्को कोण के थियो भन्छ भने रुसका विरुद्धमा इन्डिया अलिकति चाहिँ अमेरिकन रणनीतिमा आओस् र अब कमसेकम के अरे चाहिँ रुससँग जो व्यापार यसको भइरहेछ त्यसमा कटौती चाहिँ इन्डियालाई गराउन सक्ने हो भने चीनसँग स्वभावतः दूरी बढ्छ र यो क्षेत्रमा चाहिँ रुस र चीनका विरुद्धमा अमेरिकनहरूलाई खेल्न सजिलो हुन्छ भन्ने हिसाबले यिनीहरूले अलिकति तर्साउने, त्यसको निम्ति दबाब दिने र विभिन्न घटनाहरू उठाउने गर्दै आएका थिए यिनीहरूले। अब यो सबै चिजको प्रतिफल हो अहिले इन्डियाको चुनाव। र योभन्दा मैले अझ महत्त्वपूर्ण कारण धेरै मान्छेलाई बुझ्न समय लाग्ला अथवा नदेखिने भएको हुनाले यसलाई ठम्ब्याउन चाहिँ तपाईँको गाह्रो होला। तर यो अहिले मोदीको जो पतन, बिजेपीको जो पतन सुरु भयो, यसलाई मैले अर्को एउटा कोणबाट विश्वको विकासमान प्रवृत्तिसँग जोडेर हेर्छु, हैन। जस्तो संसारभरि अहिले हामीले एउटा ट्रेन्ड संसारमा हेरिरहेका छौँ। संसारमा हेरौँ, प्रत्येक देशमा जहाँ जहाँ पश्चिमा प्रजातन्त्र अस्तित्वमा छ, हैन, जस्तो इन्डिया, युरोप, अमेरिका लगायतका देशहरूमा जहाँ जहाँ पश्चिमा प्रजातन्त्र अस्तित्वमा छ अथवा यो मोडेल र यससँग जोडिएका मूल्य मान्यताहरू, जस्तो मूल्यमा आधारित विश्व व्यवस्था भन्छन्, रुल बेस्ड वर्ल्ड अर्डर भन्छन् यिनीहरू। यसमा चाहिँ मोदीहरूको एकदम ठुलो प्रतिबद्धता थियो, हैन। जस्तो मोदी पोहोर चाहिँ अमेरिका गएका थिए, बाइडेनसँगको संयुक्त वक्तव्यमा यो बुँदा पनि छ, हैन। एकातिर चीन र रुसले आफ्नो विश्व व्यवस्था, सबै देशको आफ्नो मौलिक व्यवस्था प्रणाली हुनुपर्छ भनिरहेका छन्। मोदी गएर केमा हस्ताक्षर गरे त भन्छ भने रुल बेस्ड वर्ल्ड अर्डरप्रति इन्डिया प्रतिबद्ध छ, हैन। यो उनको निम्ति ठुलो शक्ति थियो, पश्चिमाहरूको निम्ति ठुलो शक्ति थियो। त अहिले संसारभरि हामीले के देख्छौँ भन्छ भने जुन जुन भूभागमा पश्चिमा मोडेलको प्रजातन्त्र छ त्यो प्रत्येक ठाउँमा आज अराजकता छ, अराजकता छ, द्वन्द्व छ, विशृङ्खलता छ। यतिसम्म बढ्यो कि त्यही प्रजातन्त्रको ठेकेदार ठान्ने अमेरिकामा आज मान्छेले के भन्न थाल्यो, अब चुनावबाट अमेरिका ट्र्याकमा आउँदैन, अमेरिकालाई यो डेमोक्रेसीले भद्रगोलमा लगिसकेको छ, अमेरिकालाई ट्र्याकमा ल्याउनुको निम्ति अब चाहिँ सशस्त्र युद्धै हुनुपर्छ, हैन। यो अमेरिकाको मत सर्वेक्षणको नतिजा हो। अमेरिकामा गृहयुद्धलाई अब टार्न सकिँदैन, गृहयुद्ध हुन्छ हुन्छ भन्ने जनमत त्यो विश्वास गर्ने मान्छेहरू 80% छन् अमेरिकनहरूको मत सर्वेक्षण हेर्दा। युरोपमा त्यही छ, युरोपमा हाहाकार छ अहिले। युरोपियन युनियनको चुनाव हुँदैछ, युरोपियन संसदको चुनाव हुँदैछ। त्यो संसदमा जसलाई उनीहरूले दक्षिणपन्थी भन्छन्, जसलाई उनले चाहिँ तपाईँको वामपन्थी भन्छन् अथवा जसलाई यिनले चाहिँ उग्रपन्थी भन्छन्, त्यो शक्तिले युरोपियन युनियन कब्जा गर्छ, युरोपियन युनियनको संसदलाई त्यो शक्तिले कब्जा गर्छ भनेर अहिले युरोपमा हाहाकार छ। माइक्रोन अस्ति चाहिँ जर्मनी गए, हैन, जर्मनीका राष्ट्रपतिसँगको भेटपछि उनले भने हाम्रो सबभन्दा ठुलो खतरा र हाम्रो सबभन्दा ठुलो दुश्मन भनेको यो चाहिँ प्रजातन्त्र विरोधी जो शक्ति युरोपमा मौलाइरहेछ, हाम्रो आन्तरिक रूपमा सबभन्दा ठुलो शत्रु यही हो भनेर फ्रान्सका राष्ट्रपति मुखी खोलेर भने त्यो चुनौती युरोपले सामना गरिरहेको छ। त्यसैले तर यसको अर्को पाटोबाट हेरौँ, जसलाई उनले अटोक्रेसी भनिरहेका छन् अथवा चाहिँ अधिनायकवाद भनेका छन्, आर्थिक रूपले तिन झन् पछि सुदृढ हुँदैछन्। रुस चाहिँ 2.25 वर्षदेखि युद्धमा छ, हैन, युरोपको सबभन्दा ठुलो अर्थतन्त्र बन्यो पीपीपीका आधारमा र विश्वको चाहिँ उल्लेखनीय आर्थिक शक्ति बनेर आयो। मिलिटरी शक्ति पनि त्यत्तिकै उठेर आयो। जो युक्रेन द्वन्द्व अगाडि रुस थियो, अहिले त्यसको तस्बिरमा कायापलट भइसकेको छ। रुसको तस्बिरमा ठुलो चाहिँ तपाईँको परिवर्तन देखा परेको छ र पुटिन एक्लो सिङ्गो पश्चिमी जगतको निम्ति ठुलो आतङ्कको चाहिँ तपाईँको एउटा तस्बिर बनिसकेको छ। त रुस चाहिँ खलबलिएन। अब चीनलाई उनले कम्युनिस्ट पार्टी भन्छन्, एक दलीय भन्छन्, हैन, तर त्यसको अर्थतन्त्र, त्यसको राजनीतिक प्रणाली, त्यसको सामाजिक प्रणाली सबै दुरुस्त छ र एउटा चाहिँ विकासकै चाहिँ बाटोमा अगाडि बढिरहेछ, उनीहरूले उन्नति गरिरहेछन्। यस्ता देश धेरै छन्, जस्तो तपाईँको होला कतै दलीयता होलान्, तर दलीयता भए ठाउँमा पनि जसले त्यो दलीयतालाई आफ्नो पनमा चाहिँ ढाल्न खोजिरहेका छन् अथवा आफ्नो पनमा बुझ्नुपर्छ भनिरहेका छन्, ती देशहरू सापेक्षतामा स्थिर छन्, फेरि अलिकति स्थिर देश छन्। होइन भने जहाँ जहाँ दलीयता छ नि त्यो सबै चाहिँ चर्किरहेको, चर्मराइरहेको छ। हो, यो के हो मैले भन्छ, इन्डियासँग मैले यो किन जोड्न खोजेको भन्छ भने संसारभरिको एउटा प्रवृत्ति, संसारका मान्छेहरूको वे अफ थिङ्किङ, हैन, हेर्ने तरिका र प्रवृत्ति के हो भन्छ भने पश्चिमा डेमोक्रेसीको विरुद्धमा विद्रोह, अथवा यसले अब मानव जाति काम लाग्दैन, यसले चाहिँ हामी टेक्दैनौँ भनेर जो ध्रुवीकरण जसरी अगाडि बढिरहेछ नि, जस्तो मैले दुईवटा घटना मात्रै लाग्छु, यिनले जतिसुकै गफ गरून्, जतिसुकै अर्कालाई सरापन्, अहिले भर्खरै तपाईँको रुसमा चाहिँ तपाईँको एउटा Saint Petersburg International Economic Forum भन्ने एउटा चाहिँ ठुलो सम्मेलन भइरहेछ, आर्थिक सम्मेलन हो। 160 देशका 17,000 भन्दा बढी मान्छे उपस्थित भएका छन् त्यहाँ छलफलमा। 5-6वटा एजेन्डा छन्, व्यापारिक चाहिँ सौदाबाजी हुन्छ, सम्झौता हुन्छन्, सारा चिज हुन्छन्, हैन। यसले के देखाउँछ भन्छ भने पश्चिमा जगतको कुरा कसैले सुन्नेवाला छैन। रुसलाई, पुटिनलाई जति फासिस्ट भनुन्, जति चाहिँ किलर भनुन्, जति चाहिँ त्यो भनुन्, किन भन्छ भने पश्चिमाहरूले नै संसार सक्या हो, यो सबैले बुझ्यो। आज पश्चिमा प्रजातन्त्र, पश्चिमा मूल्य मान्यताले नै संसार सक्यो, सबै देश सकिए, सबै मान्छे सकिए, आज विक्षिप्त भए। संसार किन अशान्त छ, के को कारणले? प्रभुत्व कसको थियो? पश्चिमाहरूको। अमेरिकी नेतृत्वको पश्चिमा व्यवस्थाकै प्रभुत्व थियो संसारमा, तर संसार यस्तो किन भयो? तिनकै कारणले, होइन, अरूले गरेर होइन। अरू त शक्तिमा थिँदै थिएनन्, कसलाई दोष दिने? यो बुझ्यो मान्छेले। त्यसैले संसारको प्रवृत्ति के हो भन्छ भने पश्चिमा मूल्य मान्यता विरुद्धको प्रवृत्ति हो र त्यसको चाहिँ एउटा चाहिँ तपाईँको असर इन्डियामा पनि देखा परिरहेछ। म त्यो बुझ्छु, होइन। इन्डिया पनि मलाई के लाग्छ भन्छ भने अब अस्थिरताको चरणमा अगाडि बढ्यो, अथवा जसलाई उनले रुल बेस्ड वर्ल्ड अर्डर अन्तर्गतको व्यवस्था भन्छन्, प्रजातन्त्र भन्छन्, त्यो अब संसारभरि नै सङ्कटग्रस्त छ भने त्यो इन्डियामा अछुतो हुने कुरा थिएन। त्यसकारणले इन्डियाको जो प्रजातन्त्र हो त्यो पनि अब अस्थिरताको दिशातिर अगाडि बढ्यो र यसले लामो समयसम्म यो अस्थिरता झेल्नेछ र विश्वभरिबाट यो प्रणालीको पतनसँगै इन्डियामा पनि यो प्रणालीको पतन हुनेछ। त्यसकारणले यो कारण पनि मैले जोडिएको देख्छु। त्यहाँ मान्छेको एउटा प्रवृत्ति छ, मनोविज्ञान छ र घटनाक्रमहरूलाई हेर्ने मान्छेको आफ्नो नजरिया छ अथवा आफ्नो एउटा दृष्टिकोण छ। यो सबै कारणले इन्डियाको चुनावमा असर पारेको देखिन्छ अहिले र यसका सबै परिणामहरू हेर्नको निम्ति हामीले अलिकति समय पर्खिनुपर्छ, दिन देखिन्छन् भोलि। अब अन्त्यमा मैले जस्तो नेपालसँगको सम्बन्धलाई लिएर धेरै मान्छेहरूको प्रतिक्रिया हेरेँ, यहाँहरूले पनि हेर्नु भएको छ। कोही चाहिँ धेरै आशावादी छन्, बिजेपी सत्ता आयो भने हिन्दू राज्य बनाइदिन्छ, राजा ल्याइदिन्छ, अथवा चाहिँ त्यसले पनि हिन्दू भन्दै आएको छ, यहाँको एउटा सरकारले पनि हिन्दू भन्दै आएको छ, यो कारणले पनि नेपालसँग राम्रो सम्बन्ध बन्छ आदि इत्यादि। अब यस्ता मान्छे दुई थरी छन्। एक थरी अबुझहरू छन्, होइन, तिनले बोक्रो मात्रै हेर्छन्, होइन, बोक्रोभित्र के छ तिनको आँखाले देख्दैन, त्यस कारणले तिनले बोक्रो देख्छन्। बोक्रोमा के देखिन्छ? हिन्दू देखिन्छ। बोक्रोमा चाहिँ तपाईँको के देखिन्छ? गाई देखिन्छ। बोक्रोमा के देखिन्छ? राम देखिन्छ।
भित्र के छ तिनका आँखाले देख्दैन। एक थरी यो मान्छे छ, अर्को थरी के छ, उनले पालेका र पैसा खुवाएर परिचालन गरेका एजेन्टहरू, आरएसएसको सङ्गठन बनाएर हिँड्ने एजेन्टहरू छन्। यिनले चाहिँ जस्तो बीजेपी आरएसएसलाई ठुलो हितैषीको रूपमा प्रस्तुत गर्न खोजिएका छन् र उनीहरूप्रति धेरै आशावादी पनि छन्। यिनी सबै भ्रम हुन्, यिनी सबै भ्रम हुन् भन्ने कुरा 10 वर्षको बिजेपीको सत्ता, हिन्दू राज्य यिनले सोचे जस्तो हिन्दू राज्य बनाइदिने भए त्यसले बनाइदिन्थ्यो, 10 वर्षमा बनाइदिन्थ्यो। किन फाल्न लगाएकै त्यसैले हो, होइन? राजा पनि फाल्न लगा त्यसैले हो, बीजेपी आरएसएस हो। हिन्दू राज्य हटाउन लगा पनि त्यसैले हो, धर्मनिरपेक्षता घोषणा गर्न लगा पनि त्यसै हो। धेरै मान्छेहरूले काङ्ग्रेसलाई भन्छन् र भन्छन्, बिल्कुल झुटो हो, उनी पनि हुन्, तर उनी मात्रै हुन् भन्ने कुरा पुरै झुट हो। किन झुटो भन्छ भने म तपाईँहरूलाई एउटा घटना सम्झाउँ। 52 सालमा माओवादी युद्ध यहाँ सुरु हुँदा बीजेपी सरकार छ, अटल बिहारी वाजपेयीको सरकार छ र माओवादी 10 वर्ष जो इन्डियामा बसे भन्ने हामी भनिरहेका छौँ, त्यो अवधिमा झनै झनै 7.75 वर्ष सत्ता चाहिँ बीजेपीले चलाएको छ, अटल बिहारीकै नेतृत्वमा चलेको छ। र माओवादी जो ल्यान्डिङ भयो नि 62 सालमा 12 बुँदेमा, त्यो त सम्पूर्ण तयारी पुरा भइसकेपछि, गृहकार्य पुरा भएर माओवादीलाई कुन स्वरूपमा कसरी अगाडि बढाउने भन्ने कुरोको छिनोफानो भइसकेपछि ठ्याक्कै त्यो बाहिर अवतरण विधिवत रूपमा एउटा सम्झौता गराउने बेला मनमोहन सिंहको चाहिँ नेतृत्वमा सरकार बन्या हो। त्यो पनि 12 बुँदे समझदारीभन्दा 1.25 वर्ष अगाडि मात्रै। अब 1.25 वर्ष अगाडि, सवा वर्ष 1.5 वर्ष होला, अब त्यति अगाडि गठन भएको सरकारले 12 बुँदेको सारा तारतम्य मिलाउन सम्भव थिएन, हैन? किन नेपालमा अहिले जे देखिरहेछौँ अथवा चाहिँ हामीले चाहिँ तपाईँको के अरे दासढुङ्गा हुँदै होइन, अहिले मात्रै होइन, दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध, यो सबै हुँदाखेरि तपाईँको बीजेपीकै सरकार छ इन्डियामा, आरएसएसकै सत्ता छ र ऊ प्रत्यक्ष रूपमा संलग्न छ। त्यस कारणले यो पाटोलाई जसले चाहिँ तपाईँको अब माने उठाउन नचाहेर अब बीजेपीको विषयमा भ्रम फैलाउन खोजिरहेछ नि, यिनी मान्छेहरू खतरनाक छन्, यिनी मान्छेहरू एकदमै खतरनाक छन्। या कुनै स्वार्थले चाहिँ यसो गरिरहेका छन्, या चाहिँ उनको मिसनमा उनको कार्यकर्ताको रूपमा हिँड्नेहरूले यो कुरा गरिरहेका छन्, या चाहिँ अबुझहरूले यो कुरा गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि नेपालको निम्ति बीजेपीको सरकार कुनै पनि हालतमा हितकारी हुँदैन, हैन, हितकारी हुँदैन। बरु मलाई के लाग्छ भन्छ भने काङ्ग्रेस अहिले बोल्न नसकेको अखण्ड भारतको मुद्दा यसले बोलिरहेछ। काङ्ग्रेस अहिले हो, यिनको मानसिकता सबै इन्डियनको हो, हैन, छरछिमेकको अस्तित्व स्वीकार नगर्ने समग्र इन्डियनको चरित्र हो। तर काङ्ग्रेस अहिले औपचारिक रूपमा बोल्न नसकेको कुरा आरएसएस र बीजेपीले बोलिरहेछ। पोहोर मात्रै यत्रो विवाद भयो, हैन, त्यो राम मन्दिर उद्घाटन गर्ने बेला उसले चाहिँ टाँगेको नक्सामा चाहिँ नेपालको भूभागलाई चाहिँ इन्डियामा देखाइरहेछ अखण्ड भारत भनेर, हैन। यति खतरनाक शक्ति हो यो बीजेपी भनेको, यति खतरनाक शक्ति हो। एउटा पाटो। दोस्रो पाटो अर्को अर्की एउटा अतिरञ्जना यहाँ के छ भन्छ भने अब बीजेपीले जित्यो नेपालको सत्ता समीकरणमा उलटपुलट हुन्छ भन्ने मान्छे पनि देखा परिरहेछन्, हैन। ठुलो उथलपुथल हुन्छ भने पनि उथलपुथल हुने भए अब यदि भएको छ भने पनि अब यो चुनाव नहुँदै भइसकेको छ। अब योभन्दा अर्को केही ढङ्गले हुन्थ्यो भने पनि त्यो चुनाव हुनुभन्दा अगाडि नै हुन्थ्यो, हैन। अब चुनावभन्दा अगाडि मोदीले गर्न नसकेको कुरो हो। अब यो गठबन्धनको सरकार बनेपछि उनले गर्न सक्ने कुरो मलाई केही पनि लाग्दैन। नेपालको भू राजनीतिमा कुनै तात्विक परिवर्तन आउनेवाला छैन, कुनै आउनेवाला छैन। अब दुईटा कारण देख्छु मैले। पहिलो कारण के हुन्छ भने यो सरकार गठबन्धनको भयो, त्यसैले मोदी हिजो जो उद्दण्ड भएर अगाडि बढ्न खोजेका थिए त्यो सम्भावना अब रहन्न। अब धेरै नीतिमा चाहिँ तपाईँको अवरोध खडा हुन्छ, जस्तो मुस्लिमहरूलाई हेर्ने दृष्टिकोण, छिमेकीलाई हेर्ने दृष्टिकोण, अथवा चाहिँ त्यही रुसको मुद्दा होला अथवा अमेरिकाको मुद्दा होला, चीनको मुद्दा होला। हिजो बीजेपीको एकलौटी बहुमत भए बेला जे गरिन्थ्यो जे भनिन्थ्यो अब त्यो सजिलो छैन, नम्बर एक। अब त्यसकारणले नेपालको नीतिमा धेरै ठुलो परिवर्तन, आधारभूत रूपमा सबै इन्डियनहरूको चस्मा त्यही हो, साम्राज्यवादी चस्मा हो। र त्यसमा अहिले 10 वर्षसम्म मोदीले गर्न नसकेका काम अहिले प्रधानमन्त्री भएर यहाँ चमत्कार गर्ने कुरा पनि केही पनि छैन। त्यो सबै भ्रम हो, त्यो सबै भ्रम हो, एउटा बाटो। दोस्रो, मैले वैश्विक राजनीतिक कोणबाट हेर्दा, अन्तर्राष्ट्रिय राजनीतिक कोणबाट हेर्दा इन्डिया आफै पनि कुनै अडान नभएको, कुनै जग नभएको पेन्डुलम देश हो। अहिले पनि म एक दुईटा उदाहरण दिउँ। ऊ आफै चाहिँ टेक्न सकिरहेको छैन, उसले आफ्नै पहिचान कायम गर्न सकिरहेको छैन।
हैन। जस्तो एउटा विचार र मूल्यहरूको प्रश्नमा पनि आफ्नै पहिचान पनि उसले बनाउन सकेको छैन। ऊ पीठ बिनाको लोटा हो, ऊ पेन्डुलम घडी हो, यता र उति दायाँ र बायाँ हल्लिने पेन्डुलम घडी हो। जस्तो म एक दुईटा उदाहरण दिन्छु। जस्तो उसले फिलिस्तिन राज्यलाई समर्थन गरिरहेछ बाहिर औपचारिक रूपमा, अथवा चाहिँ तपाईँको के भनिरहेछ, गाजामा युद्ध विराम हुनुपर्छ भनिरहेछ, तर भित्र इजरायलले हतियार पठाइरहेछ। जस्तो अस्ति मेरै भिडियो मैले बनाएँ यहाँहरूलाई, स्पेनले पक्र्यो, रोक्यो, आफ्नो बन्दरगाहमा इन्डियन जहाज चाहिँ रोकिन दिएन। किन दिएन भन्छ भने त्यसमा हतियार थिए। यो छताछुल्ल भयो, हैन। अब उसको अहिले पनि दोहोरो नीति छ। जस्तो चाहिँ चीनको विरुद्धको एउटा कुण्ठाले अमेरिकासँग पनि जसै पनि टाँसिनुपर्ने, हैन, उसको सबभन्दा वफादार बन्नुपर्ने उसको त्यो बाध्यता छ। अर्कोतिर युक्रेन द्वन्द्वपछि रुस एउटा जबरजस्त शक्तिको रूपमा आयो। सुरुमा त आधा सस्तोमा चाहिँ तेल पायो, किन्यो, फाइदाको निम्ति किन्यो। बिस्तारै बिस्तारै हेर्दै गयो, रुसलाई पराजित गर्न अब सम्भव छैन, पश्चिमाहरूले सक्दैनन्। त्यस कारणले रुससँग पनि व्यापार जारी राखेको छ। अमेरिकाले प्रतिबन्ध भन्छ, मान्दैन, हैन। सामरिक रूपमा अमेरिकासँग काम गरिरहेछ, अरू व्यापारिक लगायतका केही कूटनीतिक सम्बन्धहरू रुससँगै राखिरहेछ, अमेरिकाको कुरो मानिरहेको छैन। यसको मतलब हो इन्डियाको आफ्नो अडान केही पनि छैन र त्यही कारणले विश्वको भूराजनीतिमा उल्लेखनीय असर पार्ने गरी इन्डियाको भूमिका केही पनि छैन आजका दिनसम्म। हो, ठुलो शक्ति हो, ठुलो देश हो, हैन, तपाईँको अर्थतन्त्र ठुलो छ, सेना ठुलो छ आदि इत्यादि, तर एउटा ऊ भन्छ नि, रेकग्नाइज गर्ने भन्छ नि, त्यसको अस्तित्वलाई, अहमलाई अथवा चाहिँ स्वीकार गर्ने हुन्छ नि, त्यो दुनियाँले कुनै पनि कोणबाट स्वीकार गर्दैन। इन्डियाको महत्त्व कुन पाटोमा हो भन्ने कुरा दुनियाँले स्वीकार गर्दैन, किन यसको आफ्नो पहिचान पनि छैन, यसको आफ्नो अडान पनि छैन, यसको आफ्नो स्वतन्त्र जग पनि छैन। त्यस कारणले गर्दाखेरि अब त्यस्तो देशको नेपालमा भू राजनीतिमा निर्णायक भूमिका हुँदैन, हैन, हुँदैन। मलाई लाग्छ अब त इन्डियाको निर्णायक भूमिका हुँदै हुँदैन, हैन। तर बाहिर हामीले देखिरहेको छौँ, उसले जमिन लुट्ने, मान्छे मार्ने, हैन, तपाईँको माइक्रो म्यानेजमेन्ट गर्ने ज्यादती गरिरहेछ। यिनी सानातिना कुराहरूमा ज्यादती गरिरहेछ र यो ज्यादती गरेको देख्दा इन्डियाले जे गर्छ यहाँ त्यही हुन्छ भन्ने मान्छेलाई परिरहेछ। हो, जे गरिरहेछ बाहिर हेर्दाखेरि उसले जे चाह्यो त्यही गरिरहेछ, त्यो सत्य हो। तर उसलाई गर्न दिन हुँदैन भन्ने कुनै शक्तिले सोच्यो भने इन्डिया एक कदम अगाडि बढ्न सक्ने स्थिति छैन। किन यस्तो ग्लोबल राजनीतिमा यसको चाहिँ हैसियत छैन, यसको औचित्य केही पनि छैन। जस्तो मैले यो के देख्छु भन्छ भने अहिले जो ध्रुवीकरण भइरहेछ नि, विशेष गरेर पश्चिमाहरूसँग रुस र चीनको नेतृत्वमा जो लडाइँ सुरु भएको छ, ध्रुवीकरण सुरु भएको छ, यो ध्रुवीकरण सबैको निम्ति मुख्य चाहिँ तपाईँको लडाइँ हो। अमेरिकनहरूको निम्ति पनि मुख्य पाटो रुस र चीनै हुन्, हैन। अब यिनलाई फाइदा हुने गरी अर्को शक्तिलाई बिच्काउनु हुन्न, उनको रणनीति पनि त्यही छ। अब यता चीन र रुसको रणनीति पनि के हुन्छ भने समस्याको मूल जड अमेरिका हो, त्यस कारणले अमेरिकालाई फाइदा हुने गरी अर्को कसैलाई चिराउनु हुन्न, यिनको रणनीति पनि त्यही छ। त्यस कारणले अब मुख्य चिज, प्रधान चिजमा असर नपुग्ने गरी, असर चाहिँ नहुँदासम्म सानातिना कुराहरू कसैलाई मन परेको छैन भने पनि मान्छेले नदेखे जस्तो गरिरहेछ। जस्तो हामीले भन्यौँ नि इन्डियाको नेपालमा यस्तो किचकिच गरिरहेछ, अथवा चाहिँ तपाईँको मालदिप्समा त्यस्तै गर्छ, भुटानमा त्यस्तै गर्छ, बङ्गलादेशसँग त्यस्तै गर्छ, पाकिस्तान त्यस्तै गर्छ। अब यो चाहिँ चीनले पनि नदेखे जस्तो, रुसले पनि नदेखे जस्तो हामीले त्यो फिलिङ गर्दै आएका छौँ, हैन। त्यसको एउटा कारण मैले के बुझ्छु भन्छ भने उसलाई चित्त बुझेर होइन, इन्डिया राम्रो शक्ति हो, जे गरिरहेको छ त्यो ठिक गरिरहेको छ त्यो भन्ने पनि होइन, हैन। उनका दृष्टिकोण पनि हामी बुझ्छौँ। मलाई के लाग्छ भन्छ भने अहिले वरिपरि उसले जे गरिरहेछ छरछिमेकमा, अब योभन्दा अमेरिकासँग त्यसलाई मिल्न नदिनु ठुलो उपलब्धि हो अहिलेको निम्ति। त्यस कारणले सानातिना उनलाई लागेका सानातिना भनौँ, हैन, किन चीन र रुसको निम्ति त सबभन्दा ठुलो चाहिँ मामिला भने अमेरिकनहरूको भयो, युरोपियनको भयो, अब हाम्रो मामिला त सानोतिनो भयो। त्यस कारणले मुख्य मामिला मुख्य स्वार्थमा आँच आउने गरी सानातिना कुराहरूमाथि अहिले ध्यान नदिने भन्ने उनको रणनीति छ। त्यहाँबाट सहुलियत पाए जस्तो गरेर उसले चाहिँ छिमेकीलाई सताइरहेछ, भएको त्यही हो। तर अब रुसलाई वा चीनलाई नटेरेर अथवा चाहिँ अब उनलाई चाहिँ मिचेर नेपालमा चाहिँ इन्डियाले भूमिका खेल्न सक्ने सम्भावना मैले चाहिँ देख्दिनँ। जुन दिन यो विश्वको ध्रुवीकरण वार्की पारको बिन्दुमा पुग्छ त्यो बेला इन्डिया या त सिनो रक्षण पक्षमै उभिनुपर्छ या त अमेरिकन कित्तामै उभिनुपर्छ, अर्को निम्ति यससँग बाटो हुँदैन। त्यो दिन यदि इन्डिया अमेरिकाको पक्षमा उभियो भने, नेपालमा एक कदम अगाडि बढ्न सक्यो भने हामी त्यही बेला बहस गरौँला। त्यसपछि इन्डियाका सबै बाटाहरू बन्द हुन्छन्। किन यो विश्वको भूराजनीति जो सङ्क्रमण कालमा गइरहेछ हैन, एउटा स्पष्ट तस्बिर जो अझसम्म आइरहेको छैन नि, एउटा विकासकै प्रक्रियामा छ, त्यसको फाइदा इन्डियाले उठाइरहेको हो। इन्डिया ठुलो शक्तिशाली देश, ठुलो प्रभावशाली देश, वर्चस्वशाली देश अथवा विश्वको भूराजनीतिमा निर्णायक भूमिका खेल्न सक्ने देश भएर हैन, अब चाहिँ त्यो हैसियतबाट छरछिमेकमा यसले गुन्डागर्दी गरेको होइन हैन, यसले चाहिँ छुट पाएको हो, यो सङ्क्रमणकालीन अवस्थाको छुट पाएको हो। प्रधान र गौण भन्ने के अथवा मुख्य र सहायक भन्ने के हैन, अरू देशको हेराइबाट चाहिँ छुट पाएको हो। त्यसकारणले अब अहिले मोदीको सरकार बनेर नेपालभित्र कुनै ठुलो उथलपुथल हुने सम्भावना पनि मैले देख्दिनँ। त्यो भनेको जस्तो मानौँ न अहिले सरकार छ, यसमा ठुलो उथलपुथल भइजाने हैन, अथवा 4 महिनापछि फेरि अर्को उथलपुथल भइजाने, त्यो पनि इन्डियाको कारणले मैले त्यो सम्भावना देख्दिनँ हैन। मान्छेहरू अतिरञ्जित ढङ्गले बुझिरहेका छन्। किन भन्छ भने मैले पनि दुई खालका मान्छे, एउटा क्याटेगोरी त उनको एजेन्टहरूकै छ हैन, यी देशैभरि आरएसएसका शाखा सङ्गठन बनाइरहेछन्, यिनी देशद्रोहीहरू तलब खाएर, इन्डियनहरूको पैसा खाएर। र अर्को थरी के छ भन्छ भने मानसिक रूपमा गुलाम भइसकेका मान्छेहरू हुन् हैन। जस्तो त्यो गुलाम भइसकेकोले मालिक पुग्छ, शक्ति पुज्छ भनौँ, ठुलो शक्ति जो आँखाले देख्छ नि, अब त्यो अचेत मान्छेले गुलामले विकासको भित्री पाटो बुझ्दैन, जो आँखाले देखिन त्यो पाटो बुझ्दैन, उसले आँखाले जे देख्छ त्यही हेर्ने हो। त्यस कारणले त्यसरी हेर्ने मान्छेहरूले एउटा भयानक तस्बिर देखाइरहेका छन्, इन्डियाको मोदीको भयानक तस्बिर देखाइरहेका छन्। त्यस कारणले कतिपय मान्छेहरूले के ठान्छन्, मोदीको सरकार अब बन्यो भने नेपालको सत्ता समीकरणमा चाहिँ उथलपुथल हुन्छ, निर्णायक वारपारको दिशामा जान्छ भन्ने छ। अब त्यसो हुन्थ्यो भने यो नेपालभित्र यो उथलपुथलै हुँदैन थियो, पहिलो कुरा मोदी नै सत्तामा थिए हैन। र दोस्रो कुरा, जब पहिले चाहिँ केही उथलपुथल भएन भने अब पनि केही हुनेवाला छैन। तर हामी सतर्क केमा हुने हो भन्छ भने जो संसार सङ्क्रमण कालमा अथवा एउटा तरलतामा बढिरहेछ नि, जस्तो इन्डियन राजनीति पनि एउटा तरलतातिर गयो, अब अस्थिर सरकार सुरु भयो। मलाई लाग्छ यो 5 वर्ष टिक्दैन, बिचमा फेरि मध्यावधि चुनाव हुन्छ। त्यो चुनाव भयो भने यो समीकरण अझ कमजोर हुन्छ हैन। जस्तो बिजेपी खस्को स्तरमा गयो, यसको सङ्ख्या अझै घट्छ, क्षेत्रीय पार्टीहरू अरू बलिया हुन्छन्, त्यसले गर्दाखेरि अस्थिरता झन् बढ्छ। र भोलि के हुन्छ भन्छ भने अब थुप्रै यस्ता पार्टी जस्तो नेपालमा देखिरहेको छौँ नि हैन, अब थुप्रै पार्टीहरू अहिले पनि इन्डियामा समाचार आएको छ, 2 सिट भएको पार्टीले दुईटै मन्त्री दाबी गरिरहेको छ अहिले मोदीसँग हैन। 1 सिट भएको पार्टीले एउटा मन्त्री दाबी गरिरहेछ, उनले गर्दैनन्। किन भन्छ भने यो दलाल राजनीति अथवा यो लुटेरा राजनीति कुनै देश समाज वा मान्छेको निम्ति हुँदैन हैन। उनले चाहिँ कमाउने हो, सत्तामा जाने हो, फाइदा उठाउने हो। अब त्यसको निम्ति राजनीति बार्गेनिङको राजनीति हो। नेपालमा पनि त्यही हो, इन्डियामा पनि त्यही हो। त्यसैले अस्थिरताको चाहिँ चरण सुरु भयो इन्डियामा, म त्यो बुझ्छु। अस्थिरता सापेक्षतामा यो 10 वर्ष, 10 वर्ष के 4देखि भनौँ न, 4देखि चाहिँ तपाईँको 14, 14देखि 24, 20 वर्ष, 20 वर्ष सापेक्षतामा स्थिर काल हो इन्डियाको, स्थिरताको काल हो। अब यो टुट्यो, मलाई त्यस्तो लाग्छ। अब त्यो भङ्ग भयो। यो प्रवृत्ति ह्रास र उत्थानको जो प्रवृत्ति देखा परिरहेछ, यसले के भन्छ भन्छ भने अब इन्डिया स्थिरतामा आउन धेरै समय लाग्छ यदि संसारको तस्बिर खलबलिएन भने र यो उथलपुथल आकाश पाताल भएन भने पनि तपाईँको स्थिरतामा आउन अब धेरै समय लाग्छ, वर्षौँ लाग्छ। मलाई लाग्छ तपाईँको दशकभन्दा बढी लाग्छ। अब त्यो बेलासम्म दुनियाँ यहाँ रहन्न हैन। एउटा सामान्य प्रक्रियाबाट हेर्दा दशक लाग्छ, दशकभन्दा बढी लाग्छ। अब विश्वको भूराजनीति हेर्दाखेरि दशक भने त कता हो कता, 10 वर्ष भने त कता हो कता, यहाँ चाहिँ तपाईँको 10 महिना नै यो संसार रहने हो कि होइन भन्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि इन्डिया अस्थिरता र अराजकतामा जाने भनेको हाम्रो निम्ति फाइदा हो अथवा छरछिमेकको निम्ति तपाईँको फाइदा हो हैन। किन उनीहरूले मनपरी ढङ्गले काम गर्न नसक्ने अवस्था आयो, उनको बिचमा मत बाँच्ने भए, स्वार्थ बाँच्ने भए, स्वार्थ बाजेपछि तपाईँको मतहरू बाँच्ने भए। त्यस कारणले गर्दाखेरि यसले चाहिँ छरछिमेकमा मान्छेहरूलाई फाइदा पुर्याउँछ भन्ने मलाई लाग्छ र यो सकारात्मक चिज हो। किन भन्छ भने अखण्ड भारत भनेर जो एउटा आतङ्क फैलाउन खोजेका थिए उनीहरूले, यो अध्याय चाहिँ तपाईँको ठुलो ब्रेक लाग्यो र हिन्दुत्व भजाएर व्यापार गर्ने जुन उनको कुरो थियो हैन, त्यो पनि सकियो, मलाई त्यो लाग्छ। अब यही गर्दै गयो भने उनीहरूको पतन अझ तीव्र हुन्छ। किन मान्छे आजीव सबै देख्यो हैन, त्यो हिन्दुत्वप्रति घृणा होइन, जो यो मतदाताहरूको हिन्दुत्वप्रति घृणा होइन, हिन्दुत्वलाई भजाएर जुन धन्दा यिनीहरूले गरे अथवा रामलाई भजाएर जुन धन्दा गरे, त्यो धन्दाको जवाब कसरी दिए? त्यो धन्दै हो, यिनको धन्दा हो भने पुष्टि कहाँ भयो त भन्छ भने जुन अयोध्याको रामलाई, अयोध्याको भनिएका रामलाई भजाएर यत्रो चाहिँ तपाईँको व्यापार गरे, त्यही अयोध्यामा यिनको उम्मेदवार साफ भयो। अयोध्याबाट चाहिँ बिजेपीले हार्ने भने के हो? त्यो नै काफी छ, यो सङ्केत नै काफी छ। एउटा उत्तर प्रदेशमा अब सरकार गुम्ने होइन, यो लक्षणले अब भोलि सरकार बन्दैन। किन लोकसभामा बिजेपीको अब बहुमत सिट रहेन उत्तर प्रदेशमा, उत्तर प्रदेश सिद्धियो, यसको असर अब चाहिँ तपाईँको प्रदेश सरकार बन्दाखेरि हुन्छ, विधानसभा चुनावको बेला हुन्छ र तपाईँको अयोध्या नै सिद्धियो। अयोध्या नै सिद्धियो भनेपछि योभन्दा अनौठो विषय सामान्य हेर्ने मान्छेलाई अनौठो विषय केही पनि होइन। तर मेरो बुझाइ चाहिँ कुनै चिजको विकासको जो उत्कर्ष हुन्छ त्यो उत्कर्ष पुरा भएर अब चाहिँ पतनको काल सुरु भएको हो, त्यसको पतनको काल सुरु भयो। दुई कार्यकालमा बिजेपी के हो भन्ने कुरा मान्छेले बुझ्यो, त्यहाँको मान्छेले बुझ्यो, यो धार्मिक समूह हो कि होइन, धर्मप्रति यसको लगाव छ कि छैन, त्यसले श्रीराम भनेर के भजाइरहेछ, गाई भनेर के भजाइरहेछ, हिन्दुत्वलाई उसले पोलिटिकल आइडियोलोजी भनिरहेछ, त्यो हिन्दुत्वलाई उसले कतातिर ढाल्न खोजिरहेछ, यो सबै बुझे। बहस पनि थुप्रै भए, यिनका विषयमा धेरै कुराहरू आए। यो सबै कारणले यसको पतन सुरु भएको हो र यो पतनको प्रक्रिया चाहिँ अब चाहिँ रोकिने वा बिजेपीको स्थितिमा सुधार आउने मैले चाहिँ देख्दिनँ। किन 20 वर्षसम्म यिनको चरित्र हेरेर र यिनका विरुद्धमा जति ठाउँबाट कुरा आए नि, धार्मिक कोणबाट, आर्थिक कोणबाट, राजनीतिक कोणबाट जति पनि आए, यो त सारा मान्छेले सुन्यो आजसम्म। त्यसैले सुनेर दिमागमा जब परिसक्यो यो खराब पार्टी हो, यिनीहरू खराब हुन् भन्ने जब परिसक्यो भनेपछि यो मेटिन चाहिँ तपाईँको केही पुस्ता लाग्छ, मेटिएछ भने पनि केही पुस्ता लाग्छ। अहिले चाहिँ जो चाहिँ तपाईँको पहिलो पुस्ता जसले भोट हाल्यो र त्यस पछाडिको पुस्तामा यो भावना अब मेटिने सम्भावना देख्दैन। जस्तो काङ्ग्रेस अहिले उठ्न कति लाग्यो, काङ्ग्रेस आईलाई उठ्न कति लाग्यो, झन्डै झन्डै चाहिँ तपाईँको दुई कार्यकाल त यही भयो, मोदीको दुई कार्यकाल त यही भयो, अझ यो कार्यकाल अर्को यो तेस्रो कार्यकाल पनि उनी प्रधानमन्त्री भए भने 15 वर्ष त यही गयो र काङ्ग्रेस आई झन्डै झन्डै लोप भइसकेको अवस्थामा थियो। र लोप हुन्थ्यो पनि, मलाई त्यो लाग्थ्यो लोप हुन्थ्यो होइन, मान्छेको चाहिँ मानसिकताको विकासको प्रक्रिया त्यही ढङ्गले स्वस्थ ढङ्गले अगाडि बढेको काङ्ग्रेस आई लोप हुन्थ्यो, तर त्यसलाई बिउताइदियो बिजेपीको क्रियाकलापले, आरएसएसको क्रियाकलापले, उल्टो रिएक्सन भयो। त्यो रिएक्सनले काङ्ग्रेस बिउत्यो आज र गएको चुनाव 19को चुनावभन्दा झन्डै चाहिँ दोब्बर सिट 51बाट 79 सिटमा काङ्ग्रेस पुग्यो। त यो उल्टो जो चक्र आयो नि त बिजेपीको निम्ति, यो उनको निम्ति विनाशकारी छ। यसले त्यहाँभित्र अन्तर्विरोध ल्याउँछ, विभाजन ल्याउँछ, फुट ल्याउँछ र इन्डियालाई नोक्सानी गर्छ आन्तरिक राजनीतिमा, तर त्यसले विश्वको भूराजनीति र छरछिमेकीहरूलाई यसले फाइदै गर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले भन्छन् एउटा उखान भन्छ, अति सर्वत्र वर्जयेत, होइन, अब के अरे चाहिँ अति गरे खति हुन्छ अथवा दुध उम्लेपछि पोखिन्छ। एउटा उत्कर्षको बिन्दुमा जाने हो, त्योभन्दा जाने माथि जाने ठाउँ हुँदैन, त्यसपछि ओह्रालो लाग्ने हो। बिजेपी ओह्रालो लागेको मात्रै हो।